बेपत्ता नेपाली नर्स ममता काफ्लेको शव लुकाएको अभियोगमा पक्राउ परेका उनका श्रीमान नरेश भट्टका लागि अब ग्रान्ड जुरी पनि नबस्ने भएको छ। उनी विरुद्ध शव लुकाएको अभियोगमा मुद्दा दायर गरेर अनुसन्धान गरिरहेको प्रहरीले अहिलेसम्म ममताको शवसहित अन्य ठोस प्रमाण फेला पार्न नसकेको अवस्थामा नरेश पक्षका वकिलहरूले छिटो प्रक्रियाबाट जमानत लिने वा केसबाट बाहिर निस्कने जस्तो बाटो खोजिरहेको देखिएको बिहिबारको सुनवाईमा प्रत्यक्ष रूपमा उपस्थित भएका नेपालीहरूले बताएका छन्। उनलाई बिहिबार अदालतमा पुनः उपस्थित गराइएको थियो। ग्रान्ड जुरीको समेत अधिकार त्याग्नका लागि न्यायाधीश समक्ष अनुरोध गर्दै नरेशका वकिलबाट दायर गरिएको मोसनका सन्दर्भमा भएको सुनवाईका क्रममा उनलाई अदालतमा उपस्थित गराइएको हो। बिहान 10 बजेका लागि सुनवाई तोकिए पनि नरेशले आफूलाई नेपाली अनुवादक चाहिने बताएपछि नेपाली अनुवादकको अभावमा सुनवाई केही बेर सारिएको थियो। न्यायाधीशले ग्रान्ड जुरी रद्द गराउन नरेशका पक्षबाट दायर गरिएको मोसन स्वीकृत गरेका छन्। अर्थात् अब यो मुद्दामा ग्रान्ड जुरी राखिने छैन। अब अर्को सुनवाई सेप्टेम्बर 16 का लागि तोकिएको छ। अक्टोबर 24 को प्रारम्भिक सुनवाई रद्द गर्नका लागि पनि नरेश भट्टका तर्फबाट दायर गरिएको मोसन गत बिहिबार अदालतले स्वीकार गरेपछि अक्टोबर 7 का लागि ग्रान्ड जुरी तोकिएको थियो। प्रिन्स विलियम काउन्टी जुडिशियल सेन्टरको कोर्टरुम 2 मा बिहान 8:45 बजेका लागि ग्रान्ड जुरी तय भएको थियो। तर ग्रान्ड जुरी रद्द गर्ने मोसन स्वीकृत भएकाले मुद्दा अझ छिटो प्रक्रियामा जानेछ। सुनवाईमा ममता पक्षका वकिलहरूले नरेशको प्रस्तावमा विरोध नगरेपछि अक्टोबर 24 मा हुने प्रारम्भिक सुनवाई छुट दिनका लागि दायर मोसन स्वीकृत गरिएको थियो। नरेशको डिफेन्स टोलीले अदालती प्रक्रियालाई गति दिनका लागि प्रारम्भिक सुनवाईमा छुटको प्रस्ताव गरेको थियो, जसका कारण मुद्दा सिधै अर्को चरणमा अर्थात् ग्रान्ड जुरी सुनवाईमा गएको थियो। प्रारम्भिक सुनवाई र ग्रान्ड जुरी रद्द गर्दा अभियोजकहरूलाई थप प्रमाणहरू जुटाउनका लागि कम समय हुनेछ। नरेशलाई बिना धरौटी हिरासतमा राखिएकाले नरेशको डिफेन्स टोलीले मुद्दालाई छिटो अगाडि बढाउन चाहेका थिए। प्रारम्भिक सुनवाई र ग्रान्ड जुरीले मुद्दामा थप ध्यानाकर्षण र चर्चा समेत हुने गर्छ। सम्भवतः नरेशको डिफेन्स टिम यसलाई कम गराउने रणनीतिमा रहेको छ। मुद्दा अगाडि सर्दा अभियोजन पक्षमाथि थप दबाव सिर्जना हुन सक्छ। त्यसैले नरेशको डिफेन्स टिमले यही रणनीतिमा ग्रान्ड जुरी पनि रद्द गराएको छ। अब सेप्टेम्बर 16 सम्म ममता पक्षका अभियोजकहरूले ठोस प्रमाण वा ममताको शवसहितको प्रमाण फेला पारेर नरेश विरुद्ध हत्याको समेत अभियोग दर्ता गर्नुपर्नेछ। त्यस दिनसम्म पनि नरेशका विरुद्ध प्रमाणहरू फेला नपरे नरेश जमानतमा छुट्न सक्ने अनुमान गरिएको छ। ममता बेपत्ता घटनाको अनुसन्धान गरिरहेको भर्जिनियाको मनासस पार्क प्रहरीले गत शुक्रबार सिग्नल हिल पार्कमा खोजी गरेको थियो। यद्यपि ठोस प्रमाणहरू भेटिएको विषयमा प्रहरीले केही पनि जानकारी नदिएको अमेरिकामा रहेर यो घटनालाई नजिकबाट नियालिरहेका पत्रकार गुणराज लुइटलले जानकारी दिएका छन्। उनका लागि बिहिबारको सुनवाईका क्रममा ममताकी आमा र भाइ पनि अदालतमा उपस्थित भएका थिए, जहाँ आफ्ना ज्वाइँलाई उनीहरू छोरीकै शव लुकाएको अभियोगमा पहिलो पटक हतकडीसहित देखेका थिए। यसअघिको सुनवाईमा नरेशलाई अदालतले धरौटीमा रिहा गर्न अस्वीकार गरेको थियो। न्यायाधीशले नरेश भट्ट भाग्न सक्ने जोखिममा रहेको र समुदायका लागि खतरा भएको विश्वास गर्दै धरौटीमा रिहा गर्न अस्वीकार गरेका थिए। प्रिन्स विलियम काउन्टीका अभियोजक सारा शामीले मास्टर बेडरुम र बाथरुममा भेटिएको रगतको मात्राले ममता काफ्लेलाई जीवित नहुने गरी चोटपटक लागेको संकेत गर्ने अदालत समक्ष बताएकी थिइन्। यस मामलाका प्रत्येक संकेतले ममता अब जीवित नभएको देखिएको र शव बिना नै नरेश विरुद्ध हत्याको आरोप लगाउन सकिने अभियोजकको भनाइ छ। यो अभियोग लगाउनका लागि मृत शरीर हुनु आवश्यक भएको तर अहिलेसम्म भएको प्रमाण केवल रगत मात्र भएको उल्लेख गर्दै नरेश भट्टका पक्षका वकिल शालेव बेन अब्राहमले संचार माध्यमको ठूलो उन्माद भएका कारण पक्राउ गरिएको तथा मनासस पार्क प्रहरी प्रमुख केही गर्न दबावमा रहेको अदालत समक्ष बताएका थिए। अदालती कागजातमा 30 जुलाई 2024 मा त्यसको आसपासमा आरोपी नरेशले आफ्नी श्रीमती ममताको हत्या गरेको र घटना उनकै निवासमा भएको उल्लेख छ। अनुसन्धानको क्रममा उनको मृत्युसँग मिल्दोजुल्दो डिजिटल र फरेन्सिक प्रमाणहरूको पर्याप्त मात्रा बरामद भएको रिपोर्टमा जनाइएको छ। त्यस्तै शव घरभित्रै रहेको र घरबाट बाहिर घिसारेर निकालिएको प्रमाण भेटिएको पनि अदालती कागजातमा उल्लेख गरिएको छ। उनी विरुद्ध शव लुकाएको सम्बन्धमा छैठौं श्रेणीको अपराधको अभियोग लगाइएको छ। भर्जिनियामा यो अभियोगमा कम्तीमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान रहेको छ। अहिलेसम्म ममताको अवस्था अज्ञात छ। प्रहरीले ममता जीवित रहेको कुनै संकेत नरहेको बताएको छ। मनाससबाट जुलाई 31 देखि बेपत्ता ममता काफ्लेको बारेमा बुझ्न अगस्त 2 मा प्रहरी अधिकारीहरू उनका घरमा पुगेर उनका श्रीमान नरेशसँग कुरा गर्दा उनले त्यति बेला उनी हराएको रूपमा रिपोर्ट गर्न चाहेका थिएनन्। अगस्त 5 मा मात्र नरेशले प्रहरीलाई सम्पर्क गरी ममता काफ्ले हराएको जानकारी दिएका थिए। काभ्रेको पनौती घर भई अमेरिकाको भर्जिनिया बस्दै आएकी 28 वर्षीय ममता काफ्ले हराएको एक महिना बितिसकेको छ, तर अहिलेसम्म शव फेला पार्न नसकेको अमेरिकी प्रहरीले नेपाली नर्स ममता बेपत्ता प्रकरणमा अनुसन्धान गरिरहेको छ। सँगसँगै विभिन्न स्थानमा उनको शव खोज तलास गर्ने कामलाई पनि निरन्तरता दिइरहेको छ।